हामी जुन चाहिँ रेगुलर कर्मचारी छ, हामी पनि तपाईँहरूको सपोर्ट छ। पेमेन्ट इम्प्लोइजहरूको जुन चाहिँ माग छ त्यसलाई हामी सपोर्ट गर्दै यो पेन डाउन स्ट्राइकलाई हामी पूर्ण समर्थन गर्छौँ, सपोर्ट गर्छौँ हामी।
हाम्रो आफ्नो मागको लागि हामीले पेन डाउन स्ट्राइक गर्दैछौँ र जबसम्म हाम्रो यो माग पुरा हुँदैन तबसम्म हामी पेन डाउन गरि नै रहन्छौँ। Thank you.
नमस्कार है। आज हामी यो दार्जिलिङको सिमला होटेलमा आज हामी यहाँ जम्मा भएको छौँ र आज हामी यहाँ जति पनि यहाँ मञ्चमा उपस्थित आज हामी सङ्गीतको विज्ञजनहरूबाट आज हामीले एउटा नेपाली गजल शीर्षक तिमी कहाँ थियौ भन्ने विमोचन गर्न लागिरहेको छौँ। र आज यो होटेलमा सानो रूपमा हामीले विमोचन गरेको कारण चाहिँ अहिले वर्तमान चारैतिर महामारीको रूपमा फैलिरहेको कोभिडलाई मध्यनजर राखेर आज हामीले सानो रूपमा यो होटेलमा, यो होटेल पनि फुल्ली सेनिटाइज होटेल भएको कारणले गर्दा आज हामीले यो कार्यक्रम यहाँ गर्नु लागिरहेको छौँ। हाम्रो गायिका सृजना तामाङको साथै मेरो श्रीमतीको आमा र आपा पनि उपस्थित हुनुहुन्छ यहाँ मञ्चमा। कुमार तामाङज्यू, उहाँलाई पनि खदा अर्पण गर्ने निवेदन गर्दछु। यसरी नै हाम्रो आमा श्रीमती शान्ति लामाज्यूलाई पनि यहाँ खदा अर्पण गर्ने निवेदन गर्दछु। र परिवारको तर्फबाट यहाँ हाम्रो सबसे जुनियर एउटा मेम्बरको रूपमा पनि आज यहाँ उपस्थित छ हाम्रो गायिका र मेरो सुपुत्र सामत थामी पनि यहाँ मञ्चमा उपस्थित छ। सामतलाई पनि खदा लगाइदिने निवेदन गर्छु। र कार्यक्रम हामी सुरु गर्दा गर्दै म सर्वप्रथम हात जोडेर सबलाई क्षमा माग्न चाहन्छु। हाम्रो धेरै साथीहरू थियो, अतिथिहरू थियो, हितैषीहरू थियो, हाम्रो शुभचिन्तकहरू थियो, उहाँहरूलाई हामीले आजको कार्यक्रममा निम्ताउन सकेनौँ। कारण मैले अघि भनिहालेँ, वर्तमान यो कोभिडको कारणले गर्दाखेरि आज हामी एकदमै यसलाई सचेत बनेर यसलाई प्रिकसन लिएर काम गर्ने स्थिति भएको कारणले गर्दा हामीले सानो रूपमा गरेका छौँ। र यो कार्यक्रम र गायिकालाई पनि आज यस गजलको गायिका मेन आजको यस कार्यक्रमको मेन गायिकालाई परिचय गरिरहेको छु तपाईँको सृजना तामाङलाई पनि। आज हाम्रो सृजना तामाङको आफ्नो जन्मदिन पनि भएको कारणले गर्दाखेरि जन्मदिनको पनि उहाँलाई म बधाई दिन्छु। साथै यो नयाँ तिमी कहाँ थियौ भन्ने यो जुन चाहिँ गजल निकाल्नु सक्षम भएको छ त्यसको लागि पनि हामी सम्पूर्ण टोलीबाट उहाँलाई बधाई दिँदैछौँ। नेपाली गजल गीत गजलको आज यहाँ हामीले विधिवत विमोचन भएको यहाँ घोषणा गर्दैछौँ। र साथै यस गीतको गायिका मैले अघि नै तपाईँहरूलाई परिचय गरिसकेको छु, श्रीमती सृजना तामाङ थामीज्यू हुनुहुन्छ। यसरी नै यस गीतलाई आफ्नो कर्णप्रिय सङ्गीतले भर्नुभएको छ हाम्रो दार्जिलिङका वरिष्ठ सङ्गीतकार प्रदीप छेत्रीज्यू। र यसलाई सङ्गीत संयोजक गरेर यसलाई सुनमा सुगन्ध थप्ने हुने हाम्रो अजनिस राई भाइज्यू हुनुहुन्छ। र मेन सबसे ठुलो कुरो चाहिँ यो गीतलाई जुन चाहिँ एउटा मिठो शब्द दिएर अब एउटा यसलाई यस्तो खालके शब्द दिएको छ जो चाहिँ अब हाम्रो अहिले यो गीत हामीले निकालेका हाम्रो परिवारको जीवनसँग जोडिएको एउटा कथासँग जोडिएको गीत भएको कारणले आज हामीले यो गीत निकालिरहेका छौँ। र यो गीतको शब्दकार दार्जिलिङका होनार युवा साहित्यकार कमल रेग्मीज्यूले गर्नुभएको छ र उहाँ बिसन्चो भएको कारणले गर्दाखेरि आज यहाँ उपस्थित हुन सकेन। र आज हामीले यो कार्यक्रममा भाइ कमल रेग्मीलाई पनि एकदमै मिस गरिरहेका छौँ है। र आज यो होटेलमा आज हामीले आज बिहिबारको दिन 3 सेप्टेम्बर, आज मैले अघि भनिहालेँ हाम्रो गायिकाको जन्मदिन पनि भएको कारणले गर्दाखेरि फेरि हाम्रो गायिका हामी सबैजना अब श्री सत्य साई बाबाको एकदमै एउटा विश्वासी भएको कारणले गर्दा आज बिहिबारको एउटा शुभ मुहुर्त निकालेर आज हामीले यो गीतको विधिवत विमोचन भएको म यहाँ सबैहरूको अगाडि तपाईँलाई जानकारी दिँदैछु।
सबैलाई मेरो तर्फबाट नमस्कार है। र यो दिदीले जुन प्रश्न राख्नुभयो त्यसमा म के भन्न चाहन्छु भनेदेखि हुन त मेरो साङ्गीतिक यात्रा मैले छोडेको धेरै वर्ष भइसकेको थियो र यो सायद 20 वर्षको अन्तराल पछाडि फेरि मैले यसरी है गाउने मौका पाउँदैछु र त्यसमा पनि धेरै कथाहरू लुकेको छ। सायद मैले त्यो कथाहरू यहाँ भने भने धेरै लामो होला। र मैले जब 19देखिको प्रदीप छेत्री सरको मेरो गुरुको उहाँसँग जब मैले क्लासहरू लिनु थालेँ, त्यस पछाडि सरले एक दिन मलाई भन्नुभयो कि मैले एउटा कम्पोज गरेको छु गजल भन्नुभयो। र हुन त मैले फर्स्ट टाइम चाहिँ गजल यसरी निकाल्दैछु सबैको अगाडि, तर मलाई मनपर्ने विषयहरूमा चाहिँ भजन गजल मैले जब म क्लास 6 पढ्दाखेरि हाम्रो राजबाडी दीपक सङ्घले अरुणा लामालाई सम्मान गर्ने प्रोग्राम गरेको थियो जिडिएनएसमा। म त्यति बेला क्लास 6 मात्रै पढ्थेँ। त्यस समय पनि मलाई गजलै गाएको थिएँ, मैले पिनास मसानीको गजलै गाएको थिएँ त्यति बेला पनि। र मलाई गजल र भजन चाहिँ साह्रै नै मनपर्छ। फेरि सरले सुनाउनु भयो, अनि सरले सुनाउनु हुने बित्तिकै मलाई त्यो शब्दले यति साह्रो छोयो कि त्यो शब्द चाहिँ साँच्ची नै मेरो जीवनमा घटेको एउटा घटना सरह लाग्यो है, मेरो जीवनसँग एकदमै मिल्यो। त्यसरी मिल्दाखेरि चाहिँ यो गजलले चाहिँ मुख्य चाहिँ के भन्न खोजेको छ भनेदेखि यो चाहिँ कुनै एउटा प्रेमी प्रेमिकाको वियोगमा बनिएको गजल होइन है। यो चाहिँ कुनै एउटा अर्कै किसिमको प्रकारको गजल होइन। यो गजलमा चाहिँ के भनेको छ भनेदेखि जब कसैलाई पनि दुःख पर्छ, मलाई मात्र होइन, घरको कुनै सदस्यलाई दुःख पर्छ, त्यस समय हामी भगवान्लाई है, ईश्वरलाई तिमी कहाँ थियौ, तपाईँ कहाँ हुनुहुन्थ्यौ भनेर हामी प्रार्थनामा चढाउँछौँ नि, हो त्यस्तो टाइपको पनि लाग्यो। अनि त्यो शब्दहरू मैले जब कमल रेग्मी सरको शब्द पढेँ, मैले सरले मलाई सुनाउनु भयो, त्यस समयमा मलाई यो पनि लाग्यो कि जब आफूलाई यस्तो परेको हुन्छ, गाउँघरमा चर्चा परिचर्चा चलिरहेको समय चाहिँ आफ्नै फ्यामिलीले पनि है सपोर्ट नगर्दा तिमी कहाँ थियौ, अनि आफ्नै हस्बेन्ड पनि साथमा नआउँदाखेरि, आफ्नो श्रीमान साथमा नआउँदाखेरि तिमी कहाँ थियौ, मलाई यस्तो पर्यो तर तिमी थिएनौ त भन्ने टाइपको त्यो गजलले क्वेसन्सहरू गर्दा चाहिँ मलाई यति साह्रो मनमा सरले फर्स्ट टाइम सुनाउनु भयो। सुनाउनु बित्तिकै मलाई साह्रै मन परेर मैले सरलाई हुन्छ सर म गाउँछु चाहिँ मैले भनिहालिनँ, किनभने प्रदीप छेत्री सर उहाँको कम्पोजिसन गाउनु एकदमै कठिनै पर्छ, घरि हाई हुन्छ घरि लो नोटहरू हुन्छ, र मैले गाउँछु नै चाहिँ भनिहालिनँ। तर मैले सर म कोसिस गर्छु भने, कोसिस गर्छु सर म, किनभने मैले साङ्गीतिक यात्रा छोडेको पनि यत्रो वर्ष भयो, तर म कोसिस गर्छु भन्दाखेरि चाहिँ सरले हुन्छ तपाईँ एकपल्ट गर्नुहोस् भनेर उहाँले मलाई दिनुभएको थियो। तर त्यो गजल मैले कोसिस गर्नुको लागि आफ्नो मोबाइलमा हाल्दा हाल्दा नै यो कोभिडको कारणले गर्दाखेरि एकदमै रोकियो र धेरै ढिलाइ भयो। यो जुन चाहिँ रेकर्डिङ गर्नुमा पनि ढिलाइ भयो, फेरि लकडाउन है, यसलाई भिडियो बनाउनुमा पनि ढिलाइ भयो। र अब आज चाहिँ एउटा राम्रो मुहुर्त पनि थियो है, आज बिहिबार पनि हो आज, र हामी सम्पूर्ण साई परिवारको निम्ति एउटा स्वामीको दिन पनि हो भनेर चाहिँ, अनि साथै अब यत्रो लामो त भइगयो र आज मेरो जन्मतिथि पनि पर्छ, ठिकै छ आज 3 तारिकै गरौँ न त भनेर हामीले त्यो अवसरमा चाहिँ मैले यो गजल निकालेको छु। हुनसक्छ तपाईँहरूलाई यो गजलले मनमा छुनु पनि सक्छ, नछुनु पनि सक्छ, तर श्रोतावृन्दहरूलाई मेरो यही नै म तपाईँहरूलाई भन्न चाहन्छु कि यो गजलले चाहिँ म बोलेको सम्झेर तपाईँले सुनिदिनु होस् भनी म नम्र निवेदन गर्दछु। धन्यवाद। हजुर, त्यो चाहिँ जब मैले 2002मा बिटी सकेर आएँ, एचएस दिएर है, कालिम्पोङबाट बिटी सकेर आउने बित्तिकै त्यो चाहिँ तामाङ बौद्ध गेदुनको तत्त्वधानमा एउटा निकालिएको बुद्धिस्ट भजन थियो है। त्यसमा चाहिँ हाम्रो सङ्गीतकार हुनुहुन्थ्यो अशोक मोक्तान, अनि त्यसमा अरेन्ज गर्नुभएको थियो महेश्वर लामाले। र प्राय त्यो क्यासेटको त्यति बेला त त्यो अब सिडीको जमाना थिएन, चक्कावाला क्यासेट थियो, 2002 को कुरा हो। र त्यो 2002मा चाहिँ मैले प्राय जसो मैले नै गाउने मौका पाएको छु र सायद मैले 5वटा जति भजन त्यसमा गाएको छु। र त्यसको लगत्तै 2003मा मेरो एकजना साथीकै दाजु एकजना पल्टने हुनुहुन्छ, उहाँले एउटा आधुनिक गीत निकाल्नु भएको थियो। र भाग्यवंश त्यति बेला पनि हाम्रो अजनीश दादाले नै अरेन्ज, अजनीश दादा र समीर शर्मा दादा हुनुहुन्थ्यो, उहाँहरूले अरेन्ज गर्नुभएको एउटा कास भन्ने एउटा गीती एल्बमै थियो। र त्यस एल्बममा पनि मैले एउटा, सायद त्यति बेला त बुद्धि पनि नभएर होला, सानो पनि थिएँ है, अजनीश दादासँग एउटा राम्रो गजल गाउने मौका पनि पाएँ। अनि अनि जब 2002मा पनि त्यो क्यासेट निकाल्यो, 2003मा पनि निकाल्यो है। र त्यसको लगत्तै पछि चाहिँ अब वैवाहिक जीवनमा चाहिँ बाँधिनु परेको कारणले गर्दाखेरि चाहिँ अब त्यही हो है, घर परिवार नानीले गर्दा मैले साङ्गीतिक यात्रालाई छोडेँ। अनि फेरि त्यस पछाडि अब बिचमा धेरै अब के के घटनाहरू घट्यो त्यो तपाईँलाई विदितै थाहा छ। र
त्यो बाहेक चाहिँ अरू चाहिँ छैन।
त्यो बाहेक चाहिँ अरू चाहिँ मैले केही त्यहाँदेखि चाहिँ हजुर त्यसदेखि चाहिँ मैले कुनै निकालेको थिइनँ, क्यासेटहरू पनि निकालेको थिइनँ, गाएको पनि थिइनँ।
त्यो त्योदेखि उता चाहिँ एकचोटि यता
भनौँ मैले अब यो साङ्गीतिक यात्रालाई त छोडेकै जस्तो भइसकेको थियो। तर अब पछि गएर चाहिँ अब यत्रो 19-20 वर्षको अन्तराल पछाडि फेरि सुरु गर्ने मौका पाएको छु।
सन्तुष्ट भन्ने कुरो हामी सन्तुष्ट हुनै हुँदैन, कुनै कुरामा पनि हामी सन्तुष्ट हुनु हुँदैन। सन्तुष्ट भएपछि हामी त्यहाँदेखि सक्यो पनि, सबै कुरो सकिहाल्यो। अन्त म मेरो आफ्नो जति पनि मैले गीतहरू बनाउँछु, सङ्गीत गर्छु, त्यसमा म सन्तुष्ट हुँदै हुँदैन। किनभने अरूहरूको गीतहरू, गजलहरू सुन्छु, भजनहरू सुन्छु, त मैले त्यस्तो किन गर्नु सकिनँ? अन्त मेरोमा त्यो धेरै कमीहरू मैले आफूलाई नै महसुस गर्छु होइन। अन्त यो एउटा मेरो कोसिस मात्रै हो। अन्त मैले यो जति उहाँले जुन चाहिँ यो गीत गाउनुभयो, गजल, अब गजल पनि मैले बनाउनु सकेँ कि सकिनँ, त्यो पनि अब श्रोताहरूले नै सुनेर नै के अरे यसलाई निर्कल गरिदिनुहोस्। किनभने गजल भन्ने कुरो एकदम ठुलो विषय हो। अन्त मैले त्यसमा ढङ्ग पारेँ कि पारिनँ जस्तो लाग्छ मलाई। अन्त उहाँ सृजना बहिनीले उहाँले कोसिस गर्नुभएको छ धेरै। अन्त श्रोताहरूले सुनेर नै यसलाई निर्कल गरिदिनुहोस्, कस्तो भयो के भयो, अनि हामीलाई त्यसको कमेन्ट पनि गरिदिनुहोस् भन्ने चाहिँ म आग्रह गर्दछु तपाईँहरूलाई।